सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।
नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। सुरुमा प्रमुख समाचार। यस वर्ष समयमै रासायनिक मलको आपूर्ति व्यवस्थापनका लागि सरकार सक्रिय। लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा मलको अभाव हुन नदिने। बाजुराको जगन्नाथमा भएको जीप दुर्घटनामा टेलिकम कार्यालयका प्रमुख सहित 3 जनाको मृत्यु, गम्भीर घाइते 2 जनालाई नेपालगञ्ज रेफर। सुदूरपश्चिम प्रदेशको आर्थिक वृद्धि दर अन्य प्रदेशको तुलनामा कमजोर, कृषि क्षेत्रमा अथाह सम्भावना भएर पनि उपयोग गर्न नसकेको विज्ञहरूको भनाई। इजरायलसँगको युद्धका कारण गाजामा 5% भन्दा कम कृषि भूमि प्रयोग योग्य, खाद्य सङ्कट र भोकमरीको जोखिम थप गम्भीर। र रूपन्देहीमा जारी लुम्बिनी प्रदेश स्तरीय क्रिकेट प्रतियोगितामा रूपन्देही र बाँके विजयी, बाँकेसँग बर्दिया मात्र 3 विकेटले पराजित। समाचार अब विस्तारमा। लुम्बिनी प्रदेशसहित गण्डकी र सुदूरपश्चिम प्रदेशमा विगतका वर्षहरूको तुलनामा यस वर्ष रासायनिक मलको अभाव कम हुने देखिएको छ। भैरवास स्थित कृषि सामग्री कम्पनी लिमिटेडका अनुसार गत वर्षभन्दा रासायनिक मलको आयात बढेकाले मलको अभाव कम हुने देखिएको हो। समयमै मल आएपछि धानको बिउ राख्न तथा धान रोपाइका लागि किसानहरूले धमाधम मल लैजान थालेका छन्।
विगतका वर्षमा जस्तो यस वर्ष रासायनिक मलको अभाव नहुने देखिएको छ। कृषि सामग्री कम्पनी लिमिटेड लुम्बिनी प्रादेशिक कार्यालय भैरुवाले दिएको जानकारी अनुसार विगतमा जस्तो रासायनिक मलको अभाव नहुने भएको हो। कार्यालयका अनुसार विगतका वर्षको तुलनामा यस वर्ष रासायनिक मलको आयात बढेको छ। कार्यालयका निमित्त प्रमुख सुमन पन्थीले गत वर्षको तुलनामा यस वर्ष रासायनिक मलको आयात बढ्नुका साथै आउने क्रम पनि जारी रहेको बताउनुभयो।
यस वर्ष गत वर्षको तुलनामा यस वर्ष गएको तुलनामा चाहिँ यो वर्ष अलि धेरै मल पनि आइसकेको छ। अब डाटामा हेर्दाखेरि चाहिँ यो वर्ष गत वर्ष हामीसँग युरिया 47,000 मेट्रिक टन मात्र यस कार्यालयमा इन्ट्री पोइन्टमा आयात भएको थियो भने यसपालि चाहिँ अहिलेसम्मको रेकर्डमा हामीसँग झन्डै झन्डै 50,000को सेरोफेरोमा मल, रासायनिक मलमा युरिया चाहिँ आइपुगेको छ र सँगै फेरि हामीसँग 10,000 मेट्रिक टन युरिया आइरहेको अवस्थामा छ भने 8,500 मेट्रिक टन चाहिँ डिएपी आइरहेको अवस्था छ।
कृषि सामग्री कम्पनी लिमिटेडको लुम्बिनी प्रादेशिक कार्यालय भैरुवाको गोदाममा अहिले पनि युरिया, डिपी र पोटास मौजात रहेको छ। कार्यालयमा अहिले 202 मेट्रिक टन युरिया, 3500 मेट्रिक टन डिएपी र 1553 मेट्रिक टन पोटास मौजात रहेको छ। त्यसैगरी 10,000 मेट्रिक टन युरिया र 8,500 मेट्रिक टन डिएपी आउने क्रममा रहेको कार्यालयले जनाएको छ। कार्यालयका निमित्त प्रमुख पन्थीले मन्त्रालयले तोकेको कोटा अनुसार मल वितरण गर्दै आएको उल्लेख गर्नुभयो।
कर्णाली प्रदेशमा 2%, सुदूरपश्चिम प्रदेशमा चाहिँ 9.7% र लुम्बिनीमा 20.6% चाहिँ कोटा निर्धारण भएको छ र यही आधारलाई टेकेर हामीले चाहिँ सबै जिल्लाहरूमा पनि तिनै बाली सघनता, सिँचाइको अवस्था, क्षेत्रफल र अनि टेन्टेटिभ अब यो मौसम अनुसारको खेतीको लाई पनि केही हदसम्म आधार मानेको अवस्था छ। यसैलाई आधार मानेर हामीले कोटा निर्धारण गरेका हुन्छौँ र त्यही कोटा हामी वितरण गरिरहेका हुन्छौँ।
कृषि सामग्री कम्पनी लिमिटेडको लुम्बिनी प्रादेशिक कार्यालय भैरहवामा साउनदेखि जेठ 12 गतेसम्म 49,443 मेट्रिक टन युरिया, 35,623 मेट्रिक टन डिएपी र 3,464 मेट्रिक टन पोटास भित्रिएको थियो। त्यसमध्ये अधिकांश मल जिल्ला जिल्लामा पठाइएको कार्यालयले जनाएको छ। भैरवा स्थित कार्यालयले लुम्बिनी प्रदेशसहित कर्णाली, सुदूरपश्चिम र गण्डकी प्रदेशका दुईवटा जिल्ला नवलपुर र स्याङ्जाका लागि रासायनिक मल पठाउँदै आएको छ। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही।
दाङमा यस वर्ष रासायनिक मलको अभाव नहुने कृषि सामग्री कम्पनी दाङले जनाएको छ। जिल्लाका 10 पालिकामा आवश्यक पर्ने रासायनिक मलको 50% भन्दा बढी रासायनिक मल आपूर्ति भएर वितरण भइसकेको र अन्य बाँकी रासायनिक मल पनि आउने क्रममा रहेकाले मलको अभाव नहुने कार्यालयले जनाएको छ। दाङमा अहिलेसम्म 5800 टन युरिया र 3200 टन डिएपी मल आयात भएर 10वटै पालिकामा रहेका सहकारी संस्था मार्फत वितरण भइसकेको कार्यालयले जनाएको छ। दाङमा वर्षे धान खेतीका लागि 10,000 टन युरिया र 6,000 टन डिएपी रासायनिक मल आवश्यक पर्ने गरेकोले कार्यालयले जनाएको छ। थप मल पनि आउने क्रममा रहेकाले मलको अभाव नहुने कार्यालयको कृषि सामग्री कम्पनी घोराही शाखा प्रमुख टोपाराम पौडेलले बताउनुभयो।
दाङमा यो वर्ष रासायनिक मलको अभाव हुँदैन, हिउँदमा पनि भएन, वर्षायाममा पनि हुने सङ्केत छैन। दाङमा चाहिने मलमध्ये करिब करिब 55-60% मल आइसकेर गइसकेको पनि छ। बाँकी भएको मल पनि आउने पाइपलाइनमै छ, त्यो पनि आउँछ, छिटै आउँछ र जान्छ। यसपटक दाङमा मलको अभाव हुने सम्भावना म देखेकै छैन।
दाङ जिल्लामा 65,950 हेक्टर खेतीयोग्य जमिन भएकोमा 39,400 हेक्टरमा धान खेती हुने गरेको कृषि विज्ञ केन्द्र दाङले जनाएको छ। प्रत्येक वर्ष कृषकहरूले खेतीको समयमा रासायनिक मलको अभाव झेल्दै आएका छन्, तर यस वर्ष समयमै पर्याप्त मल उपलब्ध गराउने गरी सरकारले तयारी गरेको छ। रासायनिक मल वितरणलाई प्रभावकारी कसरी बनाउनु पर्ला भनेर आज हामीले सुर्खेतका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
को चाहिने बेलामा मल पाइएको छैन। त्यसैले यहाँका किसानहरू अलिक चिन्तित छन्। अब मल नहालिकन खेतीपाती हुँदैन। त्यसैले गर्दाखेरि मलको सहजीकरण गरिदिन हुन मेरो अनुरोध गर्दछु।
यदि किसानले किसान हो भने किसानको सङ्गठन पनि छैन। तपाईँको किसानको सङ्गठन नभएर किसान एउटा कमजोर पक्षमा गएको छ। कमजोर पक्ष भनेको देशलाई पनि कमजोर बनाउने हो। अहिले के छ भने किसानलाई साथ दिएपछि किसानले यो जमिनलाई हराभरा बनाउने नै किसान हो। यो संसारलाई स्वच्छ सुन्दर बनाउने किसानले हो। किसानलाई साथ दिएपछि।
अहिले के छ भने पहिला जस्तो मान्छेहरू पशु पनि पाल्न छोडिसक्यो, खेतबारी धेरै नै बिग्रिसकेको छ, हाम्रो रासायनिक मलमा बानी पनि परिसकिएको छ। यो राखिएन भनेदेखि फसल नै हुँदैन। त्यस कारण चाहिँ अहिले हाम्रो बर्दियाको हकमा कुरा गर्नु छ भने मल एकदमै कम पाइन्छ। हामी दिनभरि लाइन बसेर एक बोरा मल बाँडेर लैजा भन्छ, अब त्यो लगेर के गर्ने? जब खेतमा हाल्न पुग्दैन, हामीलाई बिहा राख्नु परेको छ, अहिले मल छैन, दिनभरि लाइन बस्नुपर्छ। पर्याप्त मात्रामा सरकारले कोटा छुट्याइदिएको छ, तर कोटा पर्याप्त छैन। अब बोर्डरको छेउमा छौँ, पारीबाट लिएर आउँ भन्दा गुणस्तरीय मल छैन, ल्याएर किसान नोक्सान पनि भएको छ, साथसाथै सीमा हो, धेरै समस्या छ। बाहिरी अरू देशबाट ल्याउँदाखेरि अत्याधिक समस्या छ। यसमा सरकारको छिटोभन्दा छिटो ध्यान गइदियोस्।
मलको समस्या त छ सर धेरै। किसानहरूले जति चाहिएछन् मल त्यति पाएका छैनन् मल। अब 50 बोरा मल आउँछ, यहाँ 500 जना मान्छे हुन्छ, यहाँ खोसाखोस हुन्छ, झगडा पनि हुन्छ। अब मल नपाएपछि त उत्पादनमा फरक पर्छ होइन सर? त्यही समस्या हामीहरू पोखिरहेका छौँ। अब एक बोरा मलको लागि उता भारततिर पनि जानु परेछ कहिलेकाहीँ।
पर्याप्त मल नआइदिएको कारणले गर्दाखेरि बिक्री वितरणमा पनि धेरै समस्याहरू आइपर्छ। अब समाधानतिर जाँदाखेरि कृषकहरूले पनि हजुरले चाहिँ बेच्नुहुन्छ, हामीले पायौँ हामीले पाएनौँ भन्ने कुराहरू पनि धेरै सिर्जनाहरू समस्याहरू आइरहेको छन्।
हाम्रो यहाँ हामी खेती किसानी मान्छे, धेरै भनेको जति मल पाउँदैन सर। अनि समयमा मल नआउने, नपुगाइदिने, पुर्याउन नसक्ने नेपाल सरकार भनौँ अब। अनि।
बाजुराको जगन्नाथ गाउँपालिकामा आज नेपाल टेलिकमको जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। दुर्घटनामा धनगढी उपमहानगरपालिका घर भएका नेपाल टेलिकम बाजुराका कार्यालय प्रमुख 55 वर्षीय लोकबहादुर खड्का, जीप चालक 40 वर्षीय करण महतरा र बडीमालिका नगरपालिका 7का 28 वर्षीय रविन्द्र धामीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। दुर्घटनामा घाइते भएका दुईजनाको आधारभूत अस्पताल कोल्टीमा उपचार भइरहेको छ। नेपाल टेलिकमको 5 च 2209 नम्बरको जीप काडाकोटमा रहेको नेपाल टेलिकमको टावरको ब्याट्री फेर्नका लागि मार्तडीबाट प्रमुख खड्का सहितको टोली काडाकोट जाँदै गर्दा दुर्घटना भएको हो। जीप सडकबाट करिब 500 मिटर तल खसेको छ। टेलिकमको ब्याट्री फेर्नका लागि सहयोग लिएका बुढीनन्दा नगरपालिका 2 का नन्दाराम तिरुवा र लोकेन्द्र तिरुवा घाइते भएका छन्। दुर्घटनाका घाइतेहरूको थप उपचारका लागि सेनाको हेलिकप्टरबाट नेपालगञ्ज मेडिकल कलेजमा ल्याइएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सुदूरपश्चिम प्रदेशको आर्थिक वृद्धि दर अन्य प्रदेशभन्दा सबैभन्दा पछाडि देखिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले नेपालका सातै प्रदेशको आर्थिक वृद्धि दरबारे प्रारम्भिक अनुमान गरेको छ। प्रदेशमा सबैभन्दा कम 3.32% आर्थिक वृद्धि दर हुने अनुमान गरेको छ।
राष्ट्रिय तथ्याङ्क कार्यालयको प्रक्षेपण अनुसार सुदूरपश्चिम प्रदेशमा सबैभन्दा कम 3.32% आर्थिक वृद्धि दर हुने अनुमान गरिएको छ। सुदूरपश्चिम प्रदेशको कुल गार्हस्थ उत्पादन उपभोक्ताको मूल्यमा चालु आर्थिक वर्षका लागि 4 खर्ब 30 अर्ब रहने अनुमान छ। चालु आर्थिक वर्षमा सबैभन्दा बढी योगदान कृषि, वन तथा मत्स्य क्षेत्रको रहने अनुमान गरिएको तथ्याङ्क कार्यालय कैलालीका कार्यालय प्रमुख गोविन्द न्युपानेले जानकारी दिनुभयो।
पश्चिम प्रदेशको वृद्धि दर चाहिँ अलि कम देखिएको चाहिँ छ। कम हुनुमा हाम्रो उत्पादन क्षेत्र यानि द्वितीय क्षेत्र चाहिँ अलिक कमजोर हो कि भन्ने चाहिँ देखिन्छ। त्यसको योगदान अलिक कम देखिएको छ। प्राथमिक क्षेत्र कृषि क्षेत्र चाहिँ हाम्रो राम्रो छ, करिब 35% हाम्रो योगदान देखिन्छ कृषि उद्योग र खानी।
सुदूरपश्चिममा कृषि क्षेत्रमा अथाह सम्भावना भए पनि त्यसको उपयोग गर्न नसकेकै कारण आर्थिक वृद्धि दरमा वृद्धि हुन नसकेको विज्ञहरू बताउँछन्। कृषिको उत्पादन बढिरहे पनि यसको उपयोग गर्न नसकेकै कारण कृषि क्षेत्रले आर्थिक वृद्धि दर बढाउन नसकेको विज्ञहरूको भनाइ छ। सुदूरपश्चिममा उद्योग तथा कल कारखाना नभएकै कारण आर्थिक वृद्धि दरमा पछाडि देखिएको अर्थशास्त्री राजेन्द्र वीरचन्दले बताउनुभयो।
परम्परागत रूपमा चलिआएको एग्रिकल्चरमा आधारित इकोनोमी नै हो। त्यसलाई बिस्तारै ट्रान्सफर गरेर झन् झन् त्यसलाई चाहिँ के अरे म्यानुफ्याक्चरिङ द्वितीय सेक्टरमा जानुपर्नेमा एग्रिकल्चर रिलेटेड इन्डस्ट्रीहरूको डेभलपमेन्ट गर्दै जाँदाखेरि त्योसँग रिलेटेड सब इन्डस्ट्रीहरूको डेभलप गरेर इम्प्लोइमेन्ट जेनेरेट गर्ने, इन्कमलाई जेनेरेट गर्ने, यो काम गर्ने कुराहरूमा पोलिसीगत लेभलबाट र हाम्रो एउटा चाहिँ के अरे लिट्रेसी पनि त्यो किसिमले डेभलप गर्न सकेको भए बिस्तारै इकोनोमीको बेस बन्दै।
सुदूरपश्चिम आर्थिक वृद्धि दरमा पछाडि परेको भन्दै प्रदेश सरकारले पनि चिन्ता व्यक्त गरेको छ। नयाँ आर्थिक वर्षका लागि आउन लागेको नीति तथा कार्यक्रम अब आर्थिक वृद्धि दर बढाउने गरी ल्याउने सरकारको दावी छ। आर्थिक वृद्धि दरमा सुदूरपश्चिमलाई माथि उकास्ने किसिमको नीति तथा कार्यक्रम आउने नीति तथा योजना आयोगका उपाध्यक्ष डाक्टर जीवन राणाले बताउनुभयो।
नीति तथा कार्यक्रममा धेरै धेरै केही कुराहरू कृषिका लागि चाहिँ एउटा पालिका एउटा उत्पादन, अर्को चाहिँ कृषिको आधुनिकीकरणको लागि चाहिँ यहाँ आधुनिकीकरण गर्नका लागि चाहिँ के अरे टेक्नोलोजीहरूको कुराहरू भयो र प्रत्येक जिल्ला प्रत्येक क्षेत्र निर्वाचन क्षेत्रमा चाहिँ पहिचान गरेर कुन चाहिँ कृषि कहाँ हुन्छ त्यसलाई चाहिँ उत्पादन बढाउने र त्यसलाई चाहिँ कसरी बजारसम्म पुर्याउनको लागि त्यो टेक्निकको कुराहरूदेखि लिएर त्यहाँ
सुदूरपश्चिममा भएका उद्योग समेत धमाधम बन्द भइरहेका छन्। यहाँ उत्पादित स्याउ प्रशोधनदेखि धान गहुँ समेतको प्रशोधन गरी बजारमा ल्याउन सके औद्योगिक विकास सम्भव छ। यहाँ भएका कृषि क्षेत्रसँगै जडीबुटीको समेत प्रशोधन गर्न सके छिट्टै आर्थिक वृद्धि दर उकालो लाग्ने अनुमान गरिएको छ। सीताराम ओझा, सार्वजनिक प्रसारण सेवा, नेपाल टेलिभिजन, कैलाली।
पाल्पाको तिनाउ खोलाबाट अवैध रूपमा ढुङ्गा र बालुवा लोड गर्दै गरेको अवस्थामा प्रहरीले दुईवटा ट्र्याक्टरलाई नियन्त्रणमा लिएको छ। प्रहरी चौकी दोभानबाट खटिएको प्रहरी टोलीले लु 4 त 3660 र लु 3 त 9439 नम्बरका ट्र्याक्टरलाई ढुङ्गा र बालुवा लोड गर्दै गरेको अवस्थामा नियन्त्रणमा लिएको हो। जिल्लाको तिनाउ गाउँपालिका 2 दोभान स्थित तिनाउ खोलाबाट नियन्त्रणमा लिएका ट्र्याक्टरलाई आवश्यक कारबाहीका लागि गाउँपालिकामा बुझाइएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। यस्तै प्रहरीले जथाभावी ढुङ्गा र बालुवा लोड गरेर हिँड्ने टिप्पर चालकलाई सचेत गराएको छ। प्रहरी चौकी दोभानबाट खटिएको ट्राफिक प्रहरी सहितको टोलीले सिद्धार्थ राजमार्गमा चल्ने टिप्परका चालक तथा सहचालकलाई भेला गरी सचेतना कार्यक्रम सञ्चालन गरेको छ। प्रहरीले ओभरलोड नगर्न, तीव्र गतिमा गाडी नचलाउन, नम्बर प्लेट दुरुस्त राख्न र लोड गरिएको सामग्रीमा तिरपालको प्रयोग गर्न चालक सहचालकलाई आग्रह पनि गरेको छ। दाङको राप्ती गाउँपालिकाका महिलाहरू सामूहिक रूपमा गार्मेन्ट उद्योग खोली स्वरोजगार बनेका छन्। गाउँपालिकाले सञ्चालन गरेको सिलाइ कटाई तालिम लिएर उद्योग सञ्चालन गरेका महिलाहरूले पछिल्लो समय राम्रो आम्दानी समेत गर्न थालेका छन्।
राप्ती गाउँपालिका 8 पिपरीकी केसरा गुरुङ केही वर्षअघिसम्म घरको काम गरेर दिनभरि खाली बस्ने गर्नुहुन्थ्यो। तर अहिले भने उहाँ सिलाइ कटाइमा व्यस्त हुनुहुन्छ। महिलाहरूलाई लक्षित गरी वडा कार्यालयले सञ्चालन गरेको सिलाइ कटाई सम्बन्धी तालिम लिएपछि उहाँ स्वरोजगार बन्नुभएको हो।
हिजोका दिनमा केही गर्न सकिन्थेन, आजको दिनमा अरूको शरीर ढाक्न सक्ने भए। अब कति डिजाइन डिजाइनको कपडाहरू सिलाउन लिन्छ, त्यो पनि गरेर खुसी गराउन सके हामी ग्राहकहरूलाई। हिजो त्यत्तिकै बस्थ्यौँ भने आफ्नो कपडा अरूलाई सिलाउन दिनु पर्थ्यो भने आज दिन परे छैन।
केसरा जस्तै पिपरीका 10 जना महिलाहरू मिलेर अहिले लालमटिया बजारमा राप्ती महिला गार्मेन्ट उद्योग नै सञ्चालन गरेका छन्। उद्योगमा सुरुमा गाउँघरका ग्राहक मात्र आउने गरेकोमा पछिल्लो समय राप्ती गाउँपालिकासँगै प्युठानका ग्राहकहरू समेत आउने गरेका छन्। हाल गार्मेन्टमा सरकारी तथा निजी विद्यालयको पोसाक, विभिन्न खेलकुदका कार्यक्रमहरूका लागि जर्सी, ट्र्याक बनाउने गरिएको अर्का उद्यमी उत्तम चौधरी बताउनुहुन्छ।
अहिले चाहिँ हाम्रो स्कुलको ट्र्याकहरू बनाउने गर्छौँ सर। मिड्डीहरू पनि आउँछ, सर्ट आउँछ, मिड्डीहरू आउँछ सर।
उद्योग सञ्चालनका लागि राप्ती गाउँपालिकाको 8 नम्बर वडा कार्यालयले 6वटा सिलाइ मेसिन र राप्ती गाउँपालिकाले अन्य 2वटा मेसिन सहयोग गरेको हो। उद्योगको आम्दानीलाई मासिक रूपमा कामका आधारमा सबै महिलाहरूले बाँड्ने गरेको उनीहरूको भनाइ छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
डडेलधुराको दुई पालिकाका अव्यवस्थित बसोबासीलाई भूमि सम्बन्धी समस्या समाधान आयोग डडेलधुराले जग्गाधनी प्रमाणपत्र आज लालपूर्जा वितरण गरेको छ। परशुराम नगरपालिका र आलिताल गाउँपालिकाका 83 जनालाई जग्गाधनी पूर्जा पाएका हुन्। परशुराम नगरपालिकाका 64 जना अव्यवस्थित बसोबासी र आलिताल गाउँपालिकाका 19 जना दलित सुकुम्बासीलाई जग्गाधनी प्रमाणपत्र लाल पूर्जा वितरण गरिएको भूमि सम्बन्धी समस्या समाधान आयोग डडेलधुराका अध्यक्ष कैलाश कुमार पाण्डेले बताउनुभयो। सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री कमलबहादुर शाहले जग्गाधनी पूर्जा वितरण गर्नुभएको हो। कार्यक्रममा बोल्दै मुख्यमन्त्री शाहले जिल्लामा बाँकी रहेका अव्यवस्थित बसोबासी भूमिहीन सुकुम्बासीले पनि छिट्टै जग्गाधनी लाल पूर्जा पाउनमा विश्वास व्यक्त गर्नुभएको थियो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। रूपन्देहीको रोहिणी गाउँपालिकालाई पूर्ण खोप सुनिश्चितता दिगोपना पालिका गाउँपालिका घोषणा गरिएको छ। गाउँपालिकाका अध्यक्ष विद्याप्रसाद यादवले पूर्ण खोप सुनिश्चितता दिगोपना गाउँपालिका घोषणा गर्नुभएको हो। सम्पूर्ण प्रक्रियाहरू पूरा गरी रोहिणी गाउँपालिकाले गत वैशाखमा 16 देखि 59 महिनासम्मका 15 महिनाका सबै बालबालिकाहरूलाई सबै खोप लगाइदिएपछि गाउँपालिकालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपनाको प्रमाणपत्र प्रदान गरिएको थियो। जिल्ला खोप समन्वय समितिका अध्यक्ष उमाकान्त चपाई र समितिका सदस्य सचिव चिन्तामणि गेवालीले गाउँपालिकाका अध्यक्ष विद्याप्रसाद यादवलाई दिगोपनाको प्रमाणपत्र प्रदान गर्नुभयो। अध्यक्ष चपाईले पूर्ण खोप सुनिश्चितता दिगोपना भएको गाउँपालिकालाई आगामी दिनमा अझै उत्कृष्ट बनाउन आग्रह गर्नुभयो। अब आर्थिक समाचार। शेयर बजार आज सामान्य बढेको छ। हिजो र अस्ति घटेको शेयर बजार परिसूचक नेप्से आज 0.85 अङ्कले बढेर 2675.62 बिन्दुमा पुगेको छ। आज फाइनान्स, होटल, लगानी, बिमा, माइक्रो फाइनान्स र अन्य बाहेक सबै समूहको शेयर सामान्य बढेकोमा विकास ब्याङ्क समूहको शेयर भने 1.5% भन्दा धेरैले उकालो लागेको छ। आज बजार कारोबार रकम घटेको छ। हिजो 7 अर्ब 58 करोडको कारोबार भएकोमा आज 318वटा कम्पनीका 1 करोड 42 लाख किता शेयर 6 अर्ब 52 करोड रुपियाँमा किनबेच भएको छ। अब खेलकुद समाचार। रूपन्देहीमा जारी लीला सेन्चुरी मेमोरियल U16 Lumbini प्रदेश स्तरीय क्रिकेट प्रतियोगितामा रूपन्देही र बाँके विजयी भएका छन्। रूपन्देहीले कपिलवस्तुलाई 7 विकेट र बाँकेले बर्दियालाई 3 विकेटले पराजित गरेका हुन्। भैरवा स्थित सिद्धार्थ क्रिकेट मैदानमा भएको खेलमा जितका लागि पाएको खेलमा 112 रनको लक्ष्य रूपन्देहीले 10 ओभर 5 बलमा 3 विकेट गुमाउँदै 113 रन बनाई पूरा गर्यो र जित निकालेको हो। त्यस्तै तिलोत्तमा स्थित एक्स्ट्रा टेक ओभल क्रिकेट मैदानमा भएको खेलमा टस जितेर ब्याटिङ गरेको बर्दियाले 25 ओभर 2 बलमा सबै विकेट गुमाउँदै जम्मा 96 रन बनायो। जवाफी ब्याटिङ गरेको बाँकेले 19 ओभर 4 बलमा 7 विकेट गुमाएर 97 रन बनाउँदै जित निकालेको हो। लुम्बिनी प्रदेश क्रिकेट सङ्घको आयोजना र रूपन्देही क्रिकेट सङ्घको समन्वयमा राष्ट्रिय अन्डर 16 क्रिकेटका लागि लुम्बिनी प्रदेश स्तरीय टिम छनौट गर्न प्रतियोगिता आयोजना गरिएको हो। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। यस वर्ष समयमै रासायनिक मलको आपूर्ति व्यवस्थापनका लागि सरकार सक्रिय। लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा मलको अभाव हुन नदिने। बाजुराको जगन्नाथमा भएको जीप दुर्घटनामा टेलिकम कार्यालयका प्रमुख सहित 3 जनाको मृत्यु, गम्भीर घाइते 2 जनाले नेपालगञ्ज रेफर। सुदूरपश्चिम प्रदेशको आर्थिक वृद्धिदर अन्य प्रदेशको तुलनामा कमजोर, कृषि क्षेत्रमा अथाह सम्भावना भएर पनि उपयोग गर्न नसकेको विज्ञहरूको भनाई। इजरायलसँगको युद्धका कारण गाजामा 5% भन्दा कम कृषि भूमि प्रयोग योग्य, खाद्य सङ्कट र भोकमरीको जोखिम थप गम्भीर। र रूपन्देहीमा जारी लुम्बिनी प्रदेश स्तरीय क्रिकेट प्रतियोगितामा रूपन्देही र बाँके विजयी, बाँकेसँग बर्दिया मात्र 3 विकेटले पराजित। हवस् त अहिले समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।